सुरु गरौँ है, टाइम गएछ है, 5-10 मिनट त। अब जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोगको आज कति 8 क्लासको आज कति दिनको क्लास भयो, कति दिन हामीले लिइसक्यौँ यादै भएन होला है। त्यत्रो धेरै सबैजनाले क्लास लिइरहेछ, त्यो पनि त्यो पनि गरेर। ए त भर्खर
आज सातौँ हो कि?
भर्खर त हाम्रो परिच्छेद
3 सम्म सक्यो।
3 सक्यो भनेपछि 6वटा क्लास गयो।
हजुर, 6वटा क्लास।
अब 7औं क्लास। अब आज परिच्छेद 4 मा लोभको लक्षण, लोभको लक्षण हो है। आज त यो दुईटा दुई दिन नै गर्ने हो, दुई दुई एउटा परिच्छेदको दुई दुईटा क्लास गरिराख्दाखेरि कस्तो लागिरहेछ यहाँहरूलाई? यो धेरै ढिलो भयो जस्तो लाग्छ कि वा यसलाई एकै दिनमा भ्याउनु जस्तो लाग्छ?
होइन, ठिकै भएछ, दुई दिनमा।
एउटा परिच्छेदलाई एकै दिनमा भ्याउने जस्तो सिद्ध्याउने तर्फ गर्ने हो कि वा हामीले ढिलै गर्ने?
ढिलै गर्ने म्याम।
ढिलै गर्ने।
अनि धेरै दिन लागिराख्नु पर्छ, समयले दिन्छ कि दिँदैन?
अब बुझ्न गाह्रो हुन्छ त्यो छिटो गयो भने।
ए मैले हिजो पनि बोधिज्ञान भन्तेसँग सल्लाह गरेँ, यो चाहिँ ठिकै छ, पढ्नेसँगै सोधेर गर्नु होला भन्नुभएकोले मैले सोधेको।
एक परीक्षा दुई दुई चोटि गर्दा ठिक हुन्छ।
ठिक, त्यस्तै गरेर हामीले त्यस्तै हो है। ल ठिक छ। आज लोभको लक्षण चाहिँ अब परिच्छेद 4 मा लोभको लक्षण। अनि चाहिँ एकचोटि आज सोध्छु है, किताब हामी मध्ये अब हामी यहाँ 13 जना छौँ, म सुद्धा 13 जना, भन्ते सुद्धा भनेपछि 11 जना साथीहरूसँग सबैसँग किताब भएको हो?
म्याम।
किताब भयो भने त सजिलै भयो। अब ठिकै छ। अब यो किताबको पुरै च्याप्टरहरू हेर्दाखेरि डिस्क्रिप्टिभ किसिमले सरल मात्रै गएको जस्तो देखिन्छ। यसलाई गहिरिएर अध्ययन गर्दाखेरि अभिधर्मको सबै कुराहरू यसले समेटेको हुन्छ है। अब आज लोभको लक्षण, अब लोभको लक्षण कस्तो छ, जस्तै अस्तिको चित्तको अनेक पक्षहरू भने जस्तै आज चाहिँ लोभको अनेक पक्षहरू भनौँ न, यसलाई लक्षण भनेको छ। अब लोभलाई बुझ्नलाई पनि अलि चित्तकैबाट फेरि सुरु गर्नुपर्छ। चित्तलाई नै बुझ्ने हो, चित्त सँगसँगै अरू चेतसिक। अब लोभ चित्त भनेर आउँछ, त्यो लोभ चित्तलाई बुझ्न एउटा लोभ चेतसिकको कुरा आउँछ, त्यो लक्षण भनेर भन्दा पनि एउटै कुरा हो। अब यहाँ सुरु गरेको चाहिँ अब स्क्रिन सेयरतिर लाग्नु पर्यो पहिले है। सेयर स्क्रिन गरेर लोभ कुन चाहिँ फाइल भयो, यो हो, सेयर गर्यो। यहाँ चाहिँ अब हाम्रो परिच्छेद 4 सम्म जानु पर्यो है। लोभको लक्षणमा चित्तको प्रकारबाटै सुरु गरेको छ। चित्तको प्रकार अस्ति पनि भइदिइसके, चित्त त धेरै किसिमले यसलाई विभाजन गर्न सकिन्छ चित्तको प्रकार भन्नाले, तर यहाँ चाहिँ एकदम ब्रोडली बुझ्ने बेलामा कुशल चित्त अनि यसमा अकुशल चित्त र विपाक चित्त भनेर यो कुशल र अकुशल त एउटै समूहमा आउँछ, अनि विपाक चित्त अनि क्रिया चित्त कि तीन किसिमले विभाजन गरेकोबाट मात्रै सुरु गरेको छ है। यो अब कुशल चित्त, अकुशल चित्त र क्रिया, कुशल र अकुशल एउटै समूह भयो, त्यो कर्म बनाउने खालको चित्त भयो। अनि विपाक चित्तहरू जति छन्, विपाक चित्तहरू कतिवटा छन्?
36 वटा।
कतिवटा?
36।
विपाक चित्त मात्रै लिने, विपाक ठिक छ, विपाक चित्तहरू मात्रै लियो भने सबै गरेर 89 चित्तमा आउँछ। तर यता अकुशल हाम्रो कामावचर मात्र लिने भयो भन्दाखेरि
कामावचर 16 मा।
कामावचर विपाक
26 वटा।
कसरी 26 वटा भयो?
7 वटा।
कामावचर मात्रै भनेको, कामावचर मात्रै विपाक चित्त हेर्दाखेरि अकुशल विपाक कतिवटा?
7 वटा।
8 वटा, 4 वटा कुशल विपाक 8 वटा, अनि रूपावचरमा
5 वटा,
5 वटा, अरूपावचरमा
4
4
वटा, 9,
4 वटा, 5 र 4 9, 9 र 15 ले 24। अनि उता फल चित्तहरू पनि आउँछ लोकुत्तरमा। जे होस्, अब हामीले यहाँ कुशल अकुशल चित्तहरू मात्रै लिँदाखेरि अकुशल चित्त कतिवटा?
12 वटा।
कुशल चित्त कतिवटा?
कुशल चित्त अब गर्नुपर्छ
21 वटा है। यसरी चित्तमा चाहिँ हामीले गणना गरेर निकाल्न सक्छौँ। तर जे होस्, अब यहाँ चाहिँ कुरा के हो त, कुशल अकुशल चित्तहरू एक थरी, विपाक चित्तहरू एक थरी, क्रिया चित्तहरू न हेतु न फलवाला अरहतहरूको मन हुने खालको क्रिया चित्त। यो सबै चित्तहरूको बारेमा, चित्तहरू हामीले केही पनि जान्दैनौँ भने, त्यो चित्तको बारेमा केही कुरा जानकारी नै हामीसँग छैन भने त्यहाँ के हुन्छ भन्दाखेरि लोभ भन्ने चित्तले, लोभले चाहिँ हामीलाई मान्छेलाई एकदमै नचाउँछ। चित्तको बारेमा नजानेको कारणले लोभलाई पनि जान्दैन, लोभको लक्षणलाई पनि जानेको हुँदैन। अनि त्यसपछि त्यो लोभले मान्छेलाई, सत्व प्राणीलाई, हाम्रो ध्यान गुरुहरूले भन्नुहुन्छ, लोभले यो घिसारेर लान्छ अरे, लुट्टुलुया सालिङ्की भन्छ मान्छेलाई, लुट्टुलुया सालिङ्की, घिसार्दै घिसार्दै तानेर लग्छ अरे। यस्तो खालको लोभको स्वभाव हुन्छ। हामीले आफ्नो चित्तको बारेमा केही पनि जानकारी राखेनौँ भने चित्तमा कुशल आयो त्यो पनि थाहा छैन, अकुशल आयो त्यो पनि थाहा छैन, विपाक भोग्दैछौँ त्यो पनि थाहा छैन, क्रिया चित्त त छोडिहालौँ, त्यो केही पनि चित्तको बारेमा बिल्कुलै हामीसँग जानकारी एक थोपा पनि छैन भने यो लोभले केही पनि हामीलाई कहाँ कहाँ पुर्याउँछ भन्ने हामीले सोच्न पनि सक्दैनौँ। लोभको स्वभाव यस्तो छ। हामी लोभी छौँ, लोभीको पनि आफू कति न लोभी नभएको जस्तो अरूलाई कति लोभी मान्छे भन्छौँ है। लोभ नभएको त कोही हुँदैन। लोभ चेतसिक, लोभ चित्त भनेको भनिन्छ अनागामी सम्म पनि लोभ हुन्छ अरे, तर त्यो लोभ न्यायपूर्वक गरिने लोभ, अकुशलवाला लोभ होइन। तर लोभ चेतसिक त त्यो तासिएर आएरै रहेको हुँदो रहेछ है। यदि हामीले आफ्नो चित्तको बारेमा जानकारी राख्न सकिराखेको भए धेरै हामीलाई फाइदा हुन्छ। अहिले यो स्टार्टिङमा यो तीन किसिमको चित्तको बारेमा सुरु गरेको कारणै त्यो हो। चित्तको बारेमा यदि हामीलाई जानकारी छ भने धेरै ठाउँमा हाम्रो जीवनमा धेरै ठाउँमा यो हामीलाई फाइदा हुन्छ। किनभने त्यो चित्तको बारेमा सचेत भइराख्ने हाम्रो स्वभाव भएर आउँछ। कसैले भनौँ हामीलाई चित्त नबुझ्दो किसिमको व्यवहार गर्यो भने कस्तो हुन्छ? रिस उठ्छ है, बेस गरी रिस उठ्छ। तर त्यो रिस उठ्नु भन्दा अगाडि हामीले आफ्नो चित्तको बारेमा जानकारी राख्यौँ भने, ए मलाई रिस उठ्ने खालको द्वेषी चित्त पो आएछ भनेर जानकारी राख्यौँ भने त्यो रिसबाट हामी मुक्त हुन सक्छौँ। यो थाहा पाइराख्नु अति काम लाग्छ। अकुशल चित्तहरू मनमा अकुशल, अरूले हामीलाई गाली गरेको मन पर्दैन भने त्योसँग रिस उठाउनु पनि हामीले त्यो गाली गरेकोले जति हामीलाई उसले अकुशल लिएको छ, मन नपराएर उसँग रिस उठ्दाखेरि पनि अकुशलै त आइरहेछ। हामीलाई रिस उठेको बेलामा हाम्रो कुशल चित्त हो कि अकुशल चित्त हो?
अकुशल चित्त।
अकुशल चित्त। आफूलाई रिस उठाइराखेको बेलामा अरू सँगसँगै आफूले पनि अकुशल चित्त उत्पन्न गरिरहेछु भनेर जान्न सकिन्छ। लो चित्तको बारेमा हामीलाई ज्ञान छ भने। अरूले कुरा काटेको सुन्न मन लाग्दैन, हैन?
सुन्न मन लाग्दैन अनि तुरुन्तै आफूलाई पनि रिस उठ्छ भने त्यतिखेर त्यो अरूले जति नराम्रो काम गरेको जस्तो आफूलाई लाग्छ, तर त्यही क्षणमा आफ्नो चित्तमा पनि आफ्नो पनि अकुशल चित्तले त्यहाँ काम गरिराखेको छ भन्ने कुरोमा हामी सजग हुनुपर्छ। त्यसको लागि नै हामीले चित्तको प्रकारलाई जानकारी राख्नुपर्ने हो। अरूसँगै आफ्नो पनि अकुशल हुँदै गएको हुन्छ, क्षण क्षणमा अरूसँग द्वेष चित्त राखिराखेको हुन्छ, त्यो चाहिँ चालै पाउँदैन। यो द्वेषको कुरा सम्बन्धमा है। अब यसमा चाहिँ अर्को लम्बाइ चम्बाइ चौडाइ कुराहरू आउँछ। धेरै भनौँ न, हामी हाम्रो घर गृहस्थीमा बसेका मान्छेले कस्तो गरे हुन्छ भने धेरै जसो उमेर पुगिसकेका वृद्ध वृद्धाहरूले अब युवा अवस्थामा भएका आफ्ना छोरा बुहारीहरूको व्यवहार देखि असन्तुष्ट भएर दिनौँ के भनिरह के सोचिरहेको हुन्छ त धेरै जसोले। अब त्यो युवा पिँढीका जुन कमाउ गर्नुपर्ने छोराछोरी बुहारीहरू आफ्नो काममा लागि परेको छ भने उसले मनमा, वृद्ध वृद्धाहरूले पनि मनमा असन्तुष्टि लिइरहेको हुन्छ, यिनीहरूले मलाई वास्तै गरेन, मैले यस्तो गरेर पालेको, आज हेर्नु आफूहरू मोज गर्दै हिँडे, मलाई चाहिँ वास्ता गरेन भनेर कुराहरू मनमा लिइराख्यो भने त्यो उसको के कस्तो खालको कर्महरू बनिरहेको हुन्छ, चालै पाउँदैन, अकुशल बनिरहेछ, चालै
अकुशल।
कर्म बनेको।
पाउँदैन है। यतापट्टि फेरि अब नयाँ जेनेरेसनको मान्छेहरूले हामी स्वतन्त्र भएर हिँड्नु पाउनु पर्ने हाम्रो काम गर्ने उमेरमा यताउतिको बाधा अडचन मात्रै दिन्छ भनेर असन्तुष्टि लिएर हिँडिरहेको हुन्छ, त्यहाँ पनि अकुशलै बोकिरहेछ।
हजुर।
हामी हरेक क्षेत्र क्षणमा हाम्रो अकुशलले रोल प्ले गरिरहेको हुन्छ, त्यो चाहिँ हामी जान्दै जान्दैनौँ। यदि हामीले यो चित्त कसरी क्षण क्षणमा परिवर्तन भइरहेछ भन्ने कुरो ज्ञान राखेको भए सजग हुन हामी सक्छौँ। हामीले सजग हुनुपर्दछ, सजग हुन जान्नुपर्दछ। अनि अभिधर्ममा यस्तै कुराहरू सविस्तार रूपमा व्याख्या गरेको छ। एकदमै यस्तै कुराहरू मात्र आइरहन्छ नि। अब यहाँहरूले त अभिधर्म दिनदिनै पढिराख्नु भएछ, कहिलेको गुरुमाले कहिलेको साथीले होइन, अभिधर्म कक्षाहरू त दिनौँ भइरहेछ। अभिधर्म कहिल्यै नपढेको मान्छेले, यो कहिल्यै सुन्दै नसुनेको मान्छेले जीवनमा आफूसँग अकुशल आयो भन्ने कुरा जान्नु त परै जाओस्, खालि अरूलाई दोष दिने काम अन्जानमा गरिरहेको हुन्छ। खालि अरूले गरेको, फलानो यस्तो गर्यो, फलानोले कुरा गर्दाखेरि नै हरेक कुराकानीमा नै अरूलाई ब्लेम गर्ने, अरूको आलोचना गर्ने खालको स्वभाव लिइराखेको हुन्छ अज्ञानतावश। अनि उसले यति धेरै अकुशल सञ्चय गरिरहेको हुन्छ, त्यो केही पनि पत्तै छैन। विभिन्न प्रकारको चित्तहरूको बारेमा अभिधर्मको अध्ययनबाट जानकारी दिइराख्यो भने हामी सजग हुन सक्छौँ। यसैले यो लोभ चित्तको लोभको व्याख्याहरू आउनुभन्दा अगाडि यहाँ चित्तको प्रकार अनि चित्तमा आउने कुशल अकुशलको बारेमा नै पहिला यसले परिच्छेदमा सुरुवातमा यसले किताबले यसरी प्रस्तुत गरेको छ है। अब कुशल अकुशल भनेर नामै नबनेको नजानेको शब्द पनि बोल्न नआउनेहरूदेखि त भन्दा त हामीले कमसेकम यति श्रुतमय ज्ञान त पाइरहेछौँ परियत्ति पढेको कारणले। परियत्ति पढेको कारणले हामी धेरै भाग्यमानी भएको छौँ। परियत्ति पढ्नु इच्छा गर्नु भनेको एउटा पारमी धर्म पुगेकै भन्नुपर्छ यो दुर्लभ मनुष्य जीवनमा। हामीले यसरी हेरेर जाउँ भने हाम्रै अब ठाउँ ठाउँ उहाँहरू पनि पुण्य कार्यहरू नै गरेको हुन्छ, तर परियत्ति पढ्न मन गर्दैन। परियत्ति पढेको भए परियत्तिभित्रको यस्ता महत्त्वपूर्ण विषयहरू पनि पढ्ने थियो। तर बिहारमा आयो, बुद्ध पूजा गर्यो, दान गर्यो, फर्केर गयो, गरे अरे। त्यस्तो पनि भएको कारण केही केही हिसाबले उहाँहरूको पारमी नपुगेको पनि भन्न मिल्छ। किनभने यस्तो अमूल्य बुद्धको धर्म दर्शनलाई अध्ययन गर्ने, अभ्यास गर्नेतिर मन फर्किएन उहाँहरूको है। त्यसैले यो अभिधर्म पढेर कुशल अकुशलको बारेमा जानकारी राख्नु, चित्तको यो प्रवृत्तिलाई जानकारी राख्नु अति महत्त्वपूर्ण छ। यहाँ यो किताबले अठशालिनीकै धेरै महत्त्व उदाहरण दिएको छ। अब अठशालिनी कुशल र अकुशल भनेको के हो भनेर छुट्याइदिएको छ। त्यो त हामीले यसको भेदलाई सजिलैसँग भन्न सक्छौँ नि। कुशल भनेको राम्रो, दोष नभएको, दक्ष, सुखी वा राम्रो फल दिने खालको भन्न मिल्छ है। अनि अकुशल भन्दाखेरि त्यसको विपरीत दोषपूर्ण, यो जसको फल दुःख दिने खालको हुन्छ, यस्तो भएर आउँछ। तर यति मोटामोटीमा पछाडि हाम्रो लोभ भन्ने यो चिजको डिटेलमा जान थाल्यो भने यो लोभले कुशलको बिचबिचमै लोभले कस्तो टाउको उठाउँछ भन्ने कुरो अब आउँछ है। तैपनि अब यहाँ कुशल र अकुशलकै मात्रै यहाँसम्म लेखिएको छ र अकुशललाई छोडेर अब यहाँ कुशल धर्महरूकै व्याख्या हुन लागेको छ। अब कुशल कार्यहरू भनेको राम्रो कार्यहरू, सामान्य मोटामोटीमा हाम्रो सामान्य भाषामा गर्न राम्रो असल भन्छौँ। तर हामीले पुण्य क्रियाको हिसाबले कुशललाई यो तीन समूहमा राखिन्छन्, दान, शील र भावना है। दान र शील भावनाको एउटा वर्गीकरण हो। सम्पूर्ण कुशल कार्यहरू यसै भित्र आउँछ। त्याग गर्नु जम्मै दान भयो। अनि शीलमा सबै यस किसिमको अरूलाई सम्मान गर्ने, सदाचार राख्ने, अरूको आदर सम्मान गर्ने, उपदेश पालना गर्ने, अब हाम्रो 10 पुण्य क्रिया अन्तर्गत पनि आउँछ। यो 10 पुण्य क्रियालाई नै अलिकति लेखेको छ यहाँ। धर्मको अध्ययन गर्ने, अध्यापन गर्ने, ध्यान गर्ने, यो सबैलाई कुशल भनेर वर्गमा राखियो। अकुशल भनेपछि यसको विपरीत भयो अकुशल। अब अकुशल किन हुन्छ? अकुशलले त दुःख विपाक ल्याउँछ। दुःख विपाक आउनु कसैलाई मन परेको छैन, तर अन्जानवश अधिकांशले हामीले अकुशलै बढी गर्ने हुन्छ। के गरौँ है, वास्ता सजग हुन्छु भन्दा भन्दै अकुशल भइरहेको हुन्छ। अनि अकुशल किन हुन्छ, कुशल किन हुन्छ, केही पनि थाहा छैन, तर हामीले अकुशलै धेरै बटुलेको हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि यो चित्तको स्वभावले नै भन्नु पर्ला। यो एक किसिमको भन्ने छ नि, पापस्मी रमति मनो भनेर, पाप कार्यमा नै रमाउँछ अरे यो मन, अकुशलतिर नै धेरै ढल्किन्छ। तर अकुशलले दुःखकर विपाक ल्याउँछ, तर दुःखकर विपाक भने कोही पनि भोग्न चाहँदैनन्। तर अधिकांश व्यक्तिहरू दुःख विपाक ल्याउने खालकै कार्यहरू गरेर बस्छन्। किन त यस्तो किन हुन्छ भन्नाले यो हुनुको पछाडिको कारण पनि जान्नु पर्यो। त्यो कारण जानिसकेपछि त्योलाई हटाउन पनि हाम्रो प्रयास अब हुनु पर्यो। र यहाँनिरबाट कहाँ कहिले हामीले अकुशल गर्यौँ, कुशल छोड्यौँ भन्ने कुरा थाहा नपाएर नै अकुशल कर्महरू गर्दै जान्छ, गर्दै जान्छ भने त्यो हामीलाई भोलि पर्सिको लागि भविष्यको जीवन सन्ततिमा हामीलाई दुःख दिने हो। अब यो जान्नको लागि यहाँनिर यो हुन त अभिधर्मको अन्य ठाउँमा पनि यहाँहरूले पढिसक्नुभयो होला। यो मूल अथवा हेतुको चाहिँ एकचोटि हामीले डिटेलमा यहाँनिर गरौँ। हेतु कतिवटा छन्?
छवटा।
हेतु कतिवटा?
छवटा।
छवटा हेतुमा राम्रो कतिवटा, नराम्रो कतिवटा?
राम्रो तीनवटा, नराम्रो
तीनवटा। राम्रो तीनवटा, नराम्रो तीनवटा।
नराम्रो
राम्रो एकैछिन है, एकैछिन ल ठिक छ, फोनले डिस्टर्ब भयो। राम्रो भन्नाले अलोभ हेतु, अदोष हेतु, अमोह हेतु। नराम्रो भनेको लोभ हेतु, दोष हेतु, मोह हेतु है। हेर्नु न यहाँ मलाई एकैछिन। अब अकुशललाई ल्याउने यो नराम्रो हेतुहरू तिनवटा, कुशललाई ल्याउने यसको विपरीत काउन्टर पार्टको राम्रो। अब अकुशल चित्तको साथै प्रत्येक अकुशल चित्त कसरी बन्छ भनेर पनि यहाँ अब लोभभित्र जानको लागि यहाँ अकुशलबाट सुरु भइरहेछ नि। पहिले चित्तको कुराहरू आयो, त्यसपछि कुशल र अकुशललाई छुट्याइयो, अनि अकुशलमा अब आयो। लोभको कारणले गर्दाखेरि कुशलपट्टिको छोडेर अब यहाँ अकुशलतिर लागि छ। हरेक अकुशल चित्तसँग मोह चित्त जोडेको हुन्छ। त्यो त सुन्नु यहाँहरूले पढिसकेको है। लोभ मूल चित्त, द्वेष मूल चित्त, मोह मूल चित्त भने तापनि लोभ मूल चित्तमा र द्वेष मूल चित्तमा पनि मोह मूल चाहिँ भएकै हुन्छ। मोहले गर्दाखेरि नै अकुशल हुने हो। यसैले मोह भनेको के हो? मोह के हो?
अज्ञान,
अज्ञानता।
अज्ञान।
ज्ञान नपाएको।
केलाई अज्ञान भन्नु? अब हामीले बौद्ध दर्शन अनुसार
चार आर्य सत्यलाई बोध गर्न नसक्नु।
चार आर्य सत्यलाई बोध गर्न नसकेकोलाई मोह भनेको हो। त्यसलाई हामीले जुन शब्द प्रयोग गर्दाखेरि पनि भयो, अज्ञानता भने पनि भयो, चार आर्य सत्य नजानेको हैन, अनि मिथ्या दृष्टि, सत्काय
समुत्पाद नजानेको
है, प्रतीत्य समुत्पाद केही पनि नजानेको। वास्तवमा भन्नु पर्दाखेरि के हो त? म छैन, मेरो छैन, आत्मा छैन भनेर नजानेको हैन। म प्रतिको आसक्ति, मेरो प्रतिको आसक्ति भइरहनुलाई नै मोह हामीले भन्नुपर्छ। मोह भने केही पनि नजानेको होइन, वास्तविक परमार्थलाई नजानेको। अभिधर्मको हिसाबले हामीले अध्ययन गर्ने हो भने नाम र रूपको एउटा अन्यनाश्रित कारणले नै हाम्रो यो जीवन सन्तति गइरहेछ भनेर यो यथार्थ यथाभूत दर्शन अनित्य दुःख अनात्मालाई नजानेको अवस्था मिथ्या दृष्टि, त्यो नै मोह हो। त्यसैले यो मोह भएसम्म अकुशल आइरहन्छ, अकुशल भइरहन्छ। जब त्यो मोह काटिन्छ हैन, श्रोतापन्नपट्टि मार्गफल प्राप्त गरिसकेकोले त्यो मिथ्या दृष्टिलाई मोहलाई काटिसकेको हुन्छ अनि त्यस्ता व्यक्तिहरूले अकुशल गर्दैनन्। उहाँहरूमा पनि लोभ कामहरू त हुन्छ, तर उनीहरू न्यायपूर्वक मात्रै हुन्छ, अन्यायपूर्वक अकुशलपट्टिको हुँदैन। त्यही कारणले त्यस्ता आर्यजनहरूले अपाय दुर्गतिमा जानु पर्दैन भनिन्छ। त्यसै मोह नै अकुशल चित्तको हरेक अकुशलमा यो साथ साथमा आउँछ। त्यसैले यो अकुशलहरूको लिडर भन्छौँ है, अकुशललाई डोर्याउने लिडर हो मोह। लोभ चित्तमा पनि मोह छ, द्वेष चित्तमा पनि मोह छ, अनि मोह त गइरहन्छ। भनेपछि अब हामीले मोह र एकैछिन यो फोन उठाइहाल्छु है।
हस्।
हेलो, हजुर, हो त। आज त अलि मिलेन, भोलि नै आउँछु। ए होइन, भोलि कस्तो अलमल रहेछ है। अब हामी अर्कै मिल्दैन, अब भोलि मिलाइदिनु। कस्तो अलमल रहेछ, शुक्रबारदेखि झुलाइराखेको।
अहिले अलि मिल्दैन, हेरौँला है। ए हुन्छ हुन्छ, हस् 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 हुन्छ, हस् हस्, सरी।
ठिक छ।
अब यो हामी कहाँ पुगेर आयो? द्वेष मूल चित्त, लोभ मूल चित्त, जेसुकै भए पनि यो लोभ मोह एउटा चाहिँ यसमा आएको हुन्छ। अनि त्यसैले यो अनि मोह चित्तहरूमा चाहिँ मोह हेतु मात्रै हुन्छ। त्यसैले हेतुको हिसाबले गर्दाखेरि मोह चित्त एक हेतुको हुन्छ हैन, अनि दुहेतुको हुन्छ, अनि त्रिहेतुको भने जस्तै यो मोह चित्तहरू एउटा चाहिँ एक हेतुको हुन्छ। अनि बाँकी चाहिँ 18वटा अहेतुको चित्तहरू पनि हुन्छन्। मोहमा चाहिँ मोह मूल एउटै, यसरी बुझ्ने। मोह प्रत्येक अकुशल चित्तको साथै उत्पत्ति हुन्छ, सबै ठाउँमा हुन्छ। मोह र लोभ भएपछि त्यो अकुशल लोभ मूल चित्तको भयो। अब यसरी अरू किसिमको चित्तहरूलाई छोडेर अब यहाँ लोभ चित्तमै जानु पर्यो। लोभ मूल चित्तहरू कति, लोभ चित्त कतिवटा छन्?
12, 8वटा।
8वटा छन्। त्यो 8वटै चित्तमा चाहिँ मोह हेतु र लोभ हेतु, मोह पनि छ, लोभ चेतसिक पनि छ।
हजुर।
अब यो लोभभित्रै हामीले जाने हो। योसम्म चाहिँ हेतुको कुराहरू भयो हैन, योसम्म हेतुको कुराहरू भयो। अब लोभ मूल चित्तहरू वास्तवमा 8 भिन्न भिन्न प्रकारका हुन्छन् भनेर 8वटा लोभ चित्तको वर्गीकरण कसरी आएको भन्दाखेरि त्यसको डिग्री अनुसार आएको, मूल कति त्यसभित्रको मूल अनुसार आएको हुन्छ, कतिवटा हेतु भइराखेको होइन। सोमनस सहगत दिठिगत सम्पयुत असंखारिक भनेर भन्दाखेरि त्यहाँ दिठी छ, दृष्टिसहित, अनि अरूले नभनिकन आफै गर्ने भनेर आउँछ नि। त्यो 8वटा लोभ त लोभ नै हो।
हजुर।
लोभ 8वटा किन भयो? जस्तै अब हामी भनौँ न, ज्वरो आउँछ नि हामीलाई, ज्वरो आउँछ, ज्वरो त ज्वरो नै हो। 99 ज्वरो आउनु र 104 ज्वरो आउनुमा फरक छैन?
छ।
99 ज्वरो आउनेले पनि ज्वरोको दुःख भोगेकै छ, 104 ज्वरो आउनेले पनि ज्वरोको दुःख भोगेकै छ। तर 104 ज्वरो आउनेलाई कति गाह्रो हुन्छ, 99 ज्वरो आउनेलाई त्यति गाह्रो हुँदैन। यसैले यसको फल पनि त्यस्तै हुन्छ। एक नम्बरको लोभ गर्यो भने त्यसको फल पनि 104 ज्वरो आएको मान्छेलाई जति नै फल गाह्रो भएर आउँछ। त्यो मूल धेरै धेरै छन्। सोमनस चाहिँ एक नम्बरको, त्यसपछि आदि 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 भएर 8 नम्बरकोमा थोरै हेतु भएकोले त्यसको फल पनि, कर्म फल पनि कम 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 भएर जान्छ। यसरी 8 भिन्न भिन्न प्रकारका हुन्छन् भनेर यो बनेको हो। अनि लोभ के हो त? लोभ परमार्थ धर्म हो भनिएको छ। लोभ किन परमार्थ धर्म हो? लोभ कहाँनिर यसलाई हामीले परमार्थमा ल्याउने यसलाई?
चेतसिक भएकोले।
हो, लोभ चेतसिक छ नि, लोभ एउटा चेतसिक हो। अनि यो लोभ चेतसिक मिल्ने भनेकै लोभ चित्तमा मात्रै हो। लोभ चेतसिक, अब चेतसिक र चित्तको सम्प्रयोग नयहरूमा हामीले हेर्दाखेरि अरू अरू किसिमको चित्तहरू, अरू अरू चेतसिकहरू अरू अरू चित्तमा पनि मिल्छ भनिन्छ, तर लोभ चेतसिक एउटा चाहिँ लोभ चित्तमै मात्रै आउँछ। लोभ चेतसिकले लोभ चित्त बनाउँछ, तर लोभको डिग्री अनुसार 8वटा तहको लोभ चित्त हो। अब लोभ के हो त? लोभ के हो भने उपादान र आसक्ति हो रे लोभ भनेको। उपादान भनेको टाँस्ने, टाँस्ने है, उपादान भनेको टाँस्ने, आसक्ति कतिसम्म आसक्ति भनेर यहाँ उदाहरण दिएको छ। यो जम्मै लोभको उदाहरण छ नि, कति किसिमको लोभको स्वभावलाई दिएको। बाँदरहरूलाई बाँध्नको लागि लगाइएको आलोपको के अरे, आलोपको आलम्बनलाई बाँदरहरूलाई यो चाहिँ मैले बुझेँ के भने, बाँदरहरूलाई बाँध्नको लागि लगाइएको आलोप भनेको के हो? बाँदरलाई बाँध्ने भनेको लक्षण रे। यो अलिक बुझेन। अनि तातो कराईमा फ्याँकिएको मासु जस्तै तासिनु रे। उदाहरण पनि कस्तो कस्तो राम्रो है।
कराईमा त्यो मासु फ्याँकेपछि त्यो तासिएर बस्छ। बत्तीको कालो मोसोको रङ जस्तै रे, कालो मोसो त्यो हामी हाको भन्छौँ नि। यसरी संयोजन धर्न तृष्णाको नदीको सरह बग्दै गएर एकदमै तृष्णाको नदी बगेर एकछिन एक दिनमा चाहिँ अपाय महासागरमा विलिन भए जस्तै नदी बगेर तेज धारले नदी बग्दै बगेर समुद्रमा बसे जस्तै लोभले हामीलाई बगाएर कहाँ लाने रे? अपाय रूपी महासागरमा लिएर जान्छ। अनि कति खतरनाक यो लोभ, कति बदमास छ है। अपाय रूपी महासागरमै यसले लिएर जान्छ भनेर हामीले लोभलाई जान्नुपर्छ। अब लोभ गरौँ कि नगरौँ हामी है? लोभले यति दुःख दिन्छ। अपायमा जानु छ भने लोभ गर्ने नि। अब लोभकै लक्षणको बारेमा आउँछ यहाँ। अब यो अब कसरी सुरु गर्यो? चित्तको प्रकारदेखि सुरु गर्यो, अनि चित्तको प्रकारमा कुशल अकुशलतिर गयो, अनि अकुशलको पनि हेतुहरू भनियो। त्यो अकुशल मध्ये पनि अब लोभलाई मात्रै फोकस गर्दै अब अगाडि जान्छौँ हामी है। अब लोभलाई कहिलेकाहीँ लोभ वा तृष्णा भनी अनुवाद गरिन्छ। अब तृष्णा जति सबै लोभ नै हुन्। अब यसलाई चाहिँ यहाँ पनि एउटा लेभल छुट्याइदिएको छ, लोभको लेभल स्थूल, मध्यम वा सूक्ष्म भनेर, स्थूल, मध्यम वा सूक्ष्म है। भने लोभ चाहिँ यस्तो हेर्दाखेरि स्पष्ट देखिने लोभलाई मात्रै हामी लोभ भन्छौँ रे। प्रकट हुने खालको लोभलाई मात्रै लोभ भनिन्छ। तर प्रकट नभएर पनि मध्यम सूक्ष्म लोभहरू त हाम्रो भित्र चाहिँ लुकेर बसेकै हुन्छ। हामी मध्ये एउटा कस्तो लोभी मान्छे भनेर देखिने त्यो प्रकट हुने स्थूल लोभ मात्रै हो। कोही कोही अब नदेखिने गरेर बस्छ, उसमा पनि लोभ छ। यहाँ उदाहरणमा चाहिँ खाने प्रवृत्तिमा देखेको छ, खानामा लोभी, अति नै स्वादिष्ट खाना खानुपर्ने, स्वादिष्ट खाना खान पाएन भने रिसाउने खालको हाम्रो बिचमा पनि हुन्छ नि, लोभी जस्तो, खानामा लोभी, अरूलाई नपुगे नपुगोस् म चाहिँ खान्छु भनेर ह्वाम ह्वाम खाने लोभी, खानामा लोभी। त्यस्तै मद्यपान धुम्रपानमा पनि लोभी भनिएको छ। धेरै ठाउँमा लोभी प्रकट हुने उसको लोभको हेतु अलि मोटो मोटो होला, तर त्यो नदेखिने लोभ पनि भइरहेको हुन्छ। कति कुशल कार्य जस्तो हामीले गरे देख्छौँ, ए हामीले कुशल कार्य नै गरिरहे जस्तो हामीलाई लाग्छ, त्यहाँभित्र पनि त्यो नदेखिने स्थूल, मध्यम अथवा सूक्ष्म लोभहरू लुकिरहेको हुन्छ। त्यही जान्नको लागि हामीले यो परिच्छेद पढ्ने हो। अब स्पष्ट देखिने प्रकट हुने लोभको त कुरै नगरौँ, थाहै छ नि होइन। अब यसमा चाहिँ यस्तोलाई पनि लोभ भनेको छ, आसक्ति भनेको छ। लोभको माने आसक्ति भनेकोले आफन्तहरू मरेपछि बेसकन रुने अवस्थालाई पनि लोभै नै भनेको छ, यो आसक्ति नै भनेको छ। यति धेरै अनुराग हुन्छ कि, यति धेरै टाँसिएको हुन्छ कि धेरै उसले रोएको पनि चाल पाउँदैन। एकदमै नजिकको, आफ्नो नजिकको, जति नजिकको देहान्त हुन्छ त्यति नै त्यो नजिकको मान्छेहरू रुने कराउने विलाप गर्ने हुन्छ। अनि अलिक कम कम खालको, अलिक पर पर खालको आफन्तहरू अलिअलि रुन्छ, कोही कोही अब दुखी हुन्छ, त्यस्तो भएर जान्छ नि। त्यो प्रकट हुनु र अप्रकट हुनु जस्तै भनेको छ। र यो किन्तु लोभको मात्राहरू यस्तो डरलाग्दो हुन्छ कि हाम्रो लोभको विपरीतमा दान हो, त्याग हो होइन। तर दान गर्दा गर्दै नै त्यहाँ लोभ मिसिएर आएको हुन सक्छ। दान गरुन्जेल पनि लोभ मिसिएर आएको हुन सक्छ। कसरी आउँछ होला? दान त त्याग हो, लोभको विपरीत हो, तर सूक्ष्म लोभहरू त्यहाँ मिसिएर आउँछ।
किन दियो भन्ने
कस्तो हुन सक्छ? दान गर्नेले कस्तो किसिमको मनस्थितिमा उसले दान गर्यो त? यो दान गरेको बापतमा मैले मान सम्मान पाऊँ भन्ने खालको मन आउने बित्तिकै त्यो लोभ आइहाल्यो नि त।
यो दान गरेको बदलामा मैले फलानु फलानु पाऊँ, भौतिक सम्पत्ति पाऊँ भनेर आशिका गर्यो भने त लोभ लागिहाल्यो नि, रोग लागिहाल्यो भने जस्तै होइन? हुन्छ कि हुँदैन? सोच्नुहोस् न एकचोटि।
हुन्छ।
दान दिने बेलामा भगवान बुद्धले दानलाई त्यतिकै एकदमै महत्त्वपूर्ण भनेर भन्नुभएको होइन, त्यो बुझेर गरेको दानलाई मात्रै भनेको हो। दान सँगसँगै लोभ मिसिएको छ भने त त्यो त अकुशलतिरै लाग्दा पनि भयो नि। दान दिने बेलामा मैले अरूले 10 रुपियाँ दान दिएको ठाउँमा यसो हेऱ्यो, म 50 रुपियाँ दिन्छु भनेर अहङ्कार ल्यायो भने त त्यो लोभै भयो। कुशल पुण्य गर्दा गर्दै पनि लोभले हामीलाई पिछा छोडेको हुँदैन। कहीँ कहीँ अब परित्राण पाठ जस्तो शुद्ध काम, पुण्यको काममा पनि लोभ हुन्छ। परित्राणको अर्थ चाहिँ वास्तवमा एउटा किसिमको रक्षा गर्ने प्रोटेक्सन त हो, आरक्षाको लागि त हो, तर परित्राण गरेर पनि के के आशिका गर्नेहरूको मैले यहाँ यो हाम्रो ग्रुपमा त यो सेयर गरेको गरिनँ। हाम्रो अशोकस भन्तेले पहिला भन्नुहुन्थ्यो, बिहारमा आउनेहरूले परित्राण गर्न आउँदाखेरि अचम्म अचम्मको कारण लिएर आउँथ्यो अरे। कहिलेकाहीँ भन्थ्यो अरे, भन्ते परित्राण गरिदियो न, यो गरिदिनुहोस् न, मेरो एउटा मुद्दा जित्नु पर्यो भाइसँग भन्छ। दाइ भाइको मुद्दा रे, त्यो मुद्दा जित्नको लागि परित्राण गरिदिनु भन्छ। मिल्छ त यो?
मिल्दैन।
है?
मिल्दैन।
कोही कोही आएर यस्तो भन्छ रे, परित्राण गरिदिनु न, मेरो छोरी चाहिँ यस्तो धनी परिवारमा बिहे होस् भनेर है। यस्तो यस्तो पनि नबुझेपछि हुन्छ। भगवान बुद्धले दानको महत्त्व बताउनु भएको यस्तो लौकिक सम्पत्ति प्राप्त गर्ने लोभले गर्ने दानलाई भनेको होइन। दान गर्नुको पछाडि कारण के हुनुपर्छ, हामीले कसरी आशिका गर्न जान्नुपर्छ दान गर्ने समयमा।
निर्वाण।
पुण्य त आउँछ,
निर्माणको कारण
निर्वाण।
निब्बानस्स पच्चयो।
निब्बानस पच्चयो।
निर्वाणको लागि हेतु होस्।
हजुर।
हेतु होस्।
कसरी हुन्छ भने दान गरेपछि त्यसले दिने फल पुण्य फल हो है। पुण्य भनेको राम्रो राम्रो हुँदै जान्छ हामीलाई।
हजुर।
र निर्वाणको पथमा हामी यात्रा गरुन्जेलसम्ममा हामीलाई धेरै किसिमको दुर्घटना हुन सक्छ, माने हामी अपायमा गिर्न सक्छौँ होइन। तर त्यस्तो नहोस् भनेर त्यो पुण्यले बचाउनको लागि हो। पुण्यको भारी पल्ला के भने वेट बढाउनको लागि हो। पुण्यको भारी पल्ला भारी भयो भने पापको पल्ला भारी भएन भने पुण्यले जित्छ। पुण्यलाई जिताउनको लागि, पुण्यलाई सञ्चय गर्नको लागि हामी अब भनौँ न, हामी कुनै लामो यात्रामा जानु छ भने, हामीलाई लामो यात्रामा जानु छ भने हामी तयार गरेर जान्छौँ नि, बाटोको लागि खानेकुरो बोकेर, पानी बोकेर, पानी पर्यो भने छाता भनेर छाता बोकेर, जाडो ठाउँमा पर्यो कि भनेर एउटा ब्ल्याङ्केट बोकेर हिँड्छौँ नि। त्यो के को लागि?
हजुर।
यात्रामा हामी दुर्घटनामा नपरोस् भन्नेलाई। त्यसरी नै त्यस्तो सामानहरू बोकेर यात्रामा हिँड्ने जस्तै यो पुण्यको फलहरू बोकेर हिँड्नको लागि हो दान है। त्यसैले लोभ सँगसँगै दान गर्दाखेरि काम लागेन, तर लोभको स्वभाव कस्तो त? यस्तै हो। लोभको स्वभाव त हामीलाई हैरान पार्ने है। त्याग गर्नुपर्छ भनेर जान्दा जान्नै पनि त्याग गर्न सकिरहेको हुँदैन। आफन्तको मृत्यु भयो बेस गरी रोयो, नमिठो खानु पर्यो बेस गरी रिस उठ्यो, नराम्रो लाउनु पर्यो रिस उठ्यो, अनेक अनगिन्त किसिमले हामीलाई लोभले पिछा छोड्दैन। लोभको स्वभाव यस्तो। त्यो कस्तो स्वभाव? फेरि एकदमै तासिने स्वभाव, तासेको हुन्छ। अब यसको लोभको यो तासिने स्वभाव, पिछा नछोड्ने स्वभाव भन्ने कुराहरू यहाँ गइसकेपछि अब यो प्याराग्राफबाट सुरु भएर के भन्न लाग्छ?
लोभ कस्तो बेलामा तीव्र हुन्छ हामीलाई? लोभ कस्तो बेलामा तीव्र हुन्छ भन्दाखेरि सुखको समयमा सुखकर वस्तुमा लोभ धेरै जान्छ। लोभ सुखकरमा धेरै लोभीपन आउँछ, लोभको मात्रा। अनि दुःखकरमा हाम्रो द्वेष धेरै आउँछ। सुखकर भन्दाखेरि सबै अब छ द्वारहरूबाट आउने, सबै इन्द्रियबाट आउने आरमन सुखकर भएको अवस्थामा लोभको मात्रा बढी हुन्छ। दुःखकर आयो भने द्वेषको पालो आउँछ है। सुखकर भन्दाखेरि यहाँ राम्रो देख्ने, राम्रो आवाज सुन्ने, मिठो बास आउने, स्वाद आउने, कायको स्पर्श हुने, यो जम्मै सुखकर हो। त्यो सुखकरमा चाहिँ लोभ आउँछ। एउटा राम्रो हेर्न पायो, अब सिनेमा हेर्ने बानी परेकोहरूले यस्तै गर्छ। सिनेमा फिल्म हेर्ने, मुभी हेर्ने बेलामा रमाइलो भयो, सुखकर भयो, त्यो फिल्म हेर्नुमै मजा लिएर बस्यो। अरू सङ्गीत सुनेर मजा गर्नेहरूको छ भने सङ्गीत सुनेरै मजा गर्ने, लोभ गर्ने। अनि स्वादिलो खानामा शौकिन छ भने स्वादिलो खानको लागि नै मेहनत गर्छ, पैसा खर्च गर्छ, धेरै पैसा खर्च गर्छ। मेरो एउटा चिन्ने साथीहरू दुईजना भेटेको थिएँ अस्ति, उनीहरूले भनेको मलाई छक्क लाग्यो उनीहरूको कुरा सुनेर। उनीहरूले त कस्तो भनेको, अहिले त उनीहरूको ब्याङ्कमा त लाख रुपियाँ त तुरुन्तै जम्मा भयो अरे। जो कहिले भने लकडाउनको समयमा लाख रुपियाँ त एकदमै जम्मा भयो। म त छक्कै लागे, वास्तवमा मेरो पैसा खर्च भइरह त त्यो बाहिरको धेरै खाना खाएर पो रहेछ अरे। ल उसले उसको स्यालेरीबाट धेरै नै त्यो बाहिरको मिठो मिठो खाएर खर्च गर्ने रहेछ, सोकिन है, त्यस्तो पो भन्दो रहेछ। अनि त रेस्टुरेन्टहरूमा खाने गरेरै नै मेरो पैसा खर्च हुने रहेछ। लकडाउनमा त सरासरै मेरो ब्याङ्कमा चाहिँ पैसा लाख जम्मा भयो अरे। यो के लोभ हो? यो कस्तो किसिमको लोभ? घरको खाना खाएर पुग्ने, होटेलको मिठो मिठो किसिमको खानु पर्ने। यसैले सुखकरमा आउँछ लोभ, लोभ आउने किन सुखकरमा, अनि दुःखकरमा चाहिँ द्वेष आउँछ। पाँचै इन्द्रियबाट सुखकर गोचरहरू भोग्ने समयमा लोभ मजाले त्यसमा मिसिएर आउँछ। अनि यो सम्बन्धमा भगवान बुद्धले यो लोभको स्वभाव कस्तो छ भनेर महादुःख स्कन्ध सूत्रमा बताउनु भएको रहेछ। महादुःख स्कन्ध सूत्र, लोभ गर्नु बेलामा, मजा गर्ने बेलामा कस्तो रमाइलो छ जस्तो हुन्छ, तर त्यसको स्वभाव के त? महादुःख स्कन्ध, दुःख दिने। या चाहिँ यो सूत्रको चाहिँ यो प्याराग्राफ चाहिँ बुद्धको वचन सूत्र यहाँसम्म भनेर भएको। पाँच इन्द्रियहरूमा चाहिँ स्तरे, कान्तर, रुचिकर, प्रिय, आफूलाई मनपर्ने प्रिय रूपहरू चक्षुबाट देखेपछि त्यो आस्वाद स्वाद यसमा आसक्ति हुन्छ। त्यस्तै अब श्रोतमा राम्रो राम्रो शब्दहरू मोहित हुने, राम्रो शब्द भनेको आफ्नो आफूलाई गरेको प्रशंसाको शब्द भनौँ न, प्रशंसाको शब्दहरू सुन्नेमा लोभ आइराखेको चालै पाउँदैन, चालै पाउँदैन। ओ कसैले प्रशंसा गर्यो भने फुरङ्ग हुने, यस्तो त मलाई नै अहिले भइरहेछ। त्यो चाल पाउनु पर्यो है। कसैले भनौँ न, मैले एउटा लेख लेखेँ भने ए तपाईँले लेखेको लेख कस्तो राम्रो भनेको, त्यहाँ मेरो प्रशंसाको प्रति मेरो लोभ भइसक्यो। अनि मैले लेखेको लेखमा कसैले आलोचना गर्यो भने मेरो मन खिन्न भइसकेको हुन्छ, द्वेष आइहाल्यो। तिमीले लेखेको यो कस्तो राम्रो छ भने त्यहाँ लोभ आइहाल्यो, चालै पाउँदैन है। यस्तो स्रोतमा त्यस्तै, अनि घानमा, सबैमा छै द्वारबाट, अब काय इन्द्रियको मात्रै लिने हो भने पाँच द्वारबाट आउने खालको आलम्बन सुखकर भयो भने त्यहाँ रोल कस्तो हुन्छ लोभको है। त्यसरी यो लोभ सम्बन्धी। अनि यसको स्वभाव कस्तो हो त? यो वास्तविक सुख होइन, काम सुखहरूको आस्वाद वास्तविक सुख होइन भन्ने छ। वास्तविक सुख यो होइन, वास्तविक सुख त के हो त?
निर्वाण।
कति सजिलो छ है
भन्न सजिलो छ, गर्न गाह्रो छ।
भन्नलाई कति सजिलो छ। यो वास्तविक सुख होइन। र यहाँ पनि अब हामीले एउटा यो लोभ र मैत्री धर्महरूको बिचको भिन्नता पनि जान्नुपर्ने रहेछ। त्यो हामीले अभिधर्म नपढ्नेले त पत्तै छैन। अभिधर्म पढ्नेले अब हामीले लोभ सँगसँगै मैत्रीलाई जोड्नुपर्छ। त्यो मैत्री र स्नेहमा फरक छ भनेर यो बुझ्नुपर्छ हामीले। भनौँ न, अब हामीमध्ये कति अभिभावक आमा बाउहरू हुनुहुन्छ, हामी आफ्नो बच्चा बच्चीहरूलाई ज्यादै स्नेह गर्छौँ नि, होइन? त्यो स्नेहलाई मैत्री भनिँदैन रे। त्यो स्नेहलाई, त्यो स्नेह हो, त्यो स्नेह चाहिँ लोभ हो, लोभमा पर्छ। खुसी हुने, आफ्नो छोराछोरीको राम्रो भयो खुसी हुने, छोराछोरीहरूलाई मिठो खुवायो खुसी हुने, त्यो चाहिँ स्वार्थपूर्ण मैत्री हो। तर त्यस्तो नभएर बिल्कुल स्वार्थविहीन, लोभविहीन स्नेहलाई बल्ल मैत्री भन्न मिल्छ। त्यहाँ चाहिँ यो भिन्नता हामी चाहिँ चाल पाएको हुँदैन खुसी हुने ठाउँमा पनि। अब जस्तै अब दानकै कुरा गरौँ फेरि है, दानकै एक्जाम्पल दिँदाखेरि अब आफूसँग भएको त्याग्ने भनौँ, आफूसँग भएको त्याग्ने भनौँ, आफ्नो छोराछोरीको लागि आफ्नो कमाइको खर्च गरिरहन्जेल ऊ खुसी नै हुन्छ, त्याग नै गरेको हो नि। आफ्नो लागि भने केही एउटा एक जोर लुगा किन्न पनि किन पैसा खर्च गर्ने भन्छन् आमाहरू, होइन? अनि छोराछोरीहरूको लागि पनि जति पनि मजाले खर्च गरिदिन्छ। त्यो दान होइन, त्यो लोभ सहितको दान हो। तर यस्तो नभएर कसैलाई त्यो छोराछोरीले राम्रो खान पाएको, राम्रो लाउन पाएको अवस्थामा आमा बाउ खुसी नै हुन्छ, त्यो दिएर त्याग गरेर खुसी नै हुन्छ नि, आफ्नो मन पर्नेलाई दिएर खुसी नै हुन्छ। र यसमा मैत्री भन्न मिल्दैन। अब जस्तै अब यस्तो नभएर कोही एउटा दुखीलाई, आपद विपद परेको कसैलाई हामीले रुपियाँ पैसा वा सरसामानले मद्दत गऱ्यौँ भनौँ न, कोही पनि आफन्त होइन, केही पनि होइन, तर भनौँ अब एकजना मान्छे एकदमै दुखी छ, उसलाई चाहिँ अब बिरामी परेको छ भनौँ, औषधि उपचारको लागि पैसा छैन, यस्तो अवस्थामा गुज्रिरहेछ भने ठिक छ, तिमीलाई अपरेसन गर्नलाई पैसा छैन भने म पैसा दिन्छु ल भनेर 1 लाखै दियो भनौँ न, 1 लाखै दान दिए, त्यो दान चित्त हो। त्यो 1 लाख रुपियाँ दान दिएर अनि त्यसको ज्यान बच्यो, उसको परिवार खुसी भयो। अनि तिनीहरूको परिवार खुसी भएको देखेर पनि त्यो दानी चाहिँ खुसी हुन्छ नि, जसरी आफ्नो छोराछोरीलाई राम्रो खुवाउँदाखेरि खुसी हुने जस्तै होइन। यो चाहिँ मैत्री हो, त्याग हो, वास्तविक त्याग हो। त्यो लोभ पनि खुसी हुन अवस्थाको सबै कुशलै हुनुपर्छ भन्ने छैन। दान दिने बेलामा पनि सबै दान दिएको अवस्थामा खुसी भए पनि त्यसमा लोभ मिसिएको हुन सक्छ। इभन जस्तो महापरित्राण जस्तो पुण्य कार्य गर्दाखेरि पनि त्यो दाताको मन पुरै लोभविहीन भएको छ भनेर ग्यारेन्टी हुँदैन। दाताको मनमा कुनै कुनै किसिमको लोभ टाँसिएको पनि हुनसक्छ। खुसी साथ त गरिरहेछ, कहिलेकाहीँ दान दिने अवस्थामा पनि अहङ्कारले, लोभले साथ दिइराखेको हुनसक्छ। यो हरेक कुराहरू हामीले लोभ र मैत्रीमा भिन्नता, रमाउने बेलामा पनि त्यो भिन्नता, सबै सबै किसिमको कुराहरू हामीले लोभको लक्षणमा बुझ्ने हो। अब अकुशल चित्तहरू, कुशल, यहाँ चाहिँ अब अर्कै कुरा, अकुशल र कुशल चित्तहरूको यो हुँदा हुँदै पनि भन्यो होइन, अकुशल र कुशल चित्तहरूको बारेमा जान्दा जान्दै पनि यदि हामी अकुशल चित्तहरू, कुशल चित्तहरूको बारेमा हामीले यसको लक्षणहरू जान्यौँ भने अनि सचेत हामी हुन सक्छौँ। अनि लोभमूल चित्तको साथै उत्पन्न भएको सोमनस्य वेदना र सोमनस्य वेदनामा पनि लोभमूल चेतसिकबाट हुने सोमनस्य वेदना अनि वास्तवै महाकुशल किसिमको सोमनस्य वेदना पनि फरक छ भनेर छुट्याउन जान्छौँ।
यहाँ पनि अब सक्षम हुनेछौँ भनेर सम्म गएको छ। त्यो अहिले भर्खर उदाहरण दिएको जस्तै हो। अब सोमनस्य वेदनाको कुरा चाहिँ यहाँ जोडियो। सोमनस्य वेदना आउने भनेकै सुखकर अनुभवमा हो, हैन? कायेन्द्रियको पाँचैवटा द्वारबाट हुने सुखकर अब अनुभवमा सौमनस्य वेदना हुन्छ, खुसी हुने खालको, हाँस्न मन लाग्ने सुखकर वेदना। तर सुखकर वेदनामा पनि कुशल र अकुशल छुट्याउन जानु पर्यो। अकुशल हुँदा हुँदै पनि सुखकर हुन सक्छ, सोमनस्य हुन सक्छ नि। कुशल मात्रै सोमनस्य। अब सोमनस्य चित्तको वर्गीकरणमा कतिको याद छ? सोमनस्य चित्तहरू कतिवटा हुन्छन्?
चार।
सबै गरेर 62वटा हुन्छ क्या सोमनस्य हो। अकुशलमा 4वटा, अनि अहेतुकमा एउटा हुन्छ, अहेतुकको कुशलमा हुन्छ, उता अनि महाकुशलमा 12वटा हुन्छ, हैन? अनि रूपावचरमा प्रथम ध्यान, द्वितीय ध्यान, चतुर्थ ध्यानसम्म सोमनस हुन्छ।
12वटा, हजुर।
62 हो कि कति? यो सोमनस वेदनामा पनि कुशल र अकुशलमा पनि छ नि त। अकुशलमा सोमनस वेदना लोभ चित्तमा छ, त्यो कस्तो किसिमको वेदना हो त्यो पनि हामी छुट्याउन जानुपर्छ भनेको। खुसी त भएका छौँ, अकुशल कार्य गर्दाखेरि खुसी भएको छ भने त्यो सोमनस वेदना। जस्तै अब एकदमै दिठिगत सम्पयुक्त भएर, होइन, दिठिगत सम्पयुक्त भएर मानौँ अब दसैँको बेलामा दुर्गालाई खुसी के काली मातालाई खुसी पार्ने भनेर त्यहाँ पशुपन्छी काट्ने काम गर्यो भने त्यो काट्ने मान्छे खुसी हुन्छ नि, अब मलाई देवताले वरदान पनि दिन्छ होला भनेर, अनि त्यसपछि मिठो मासु खाएर खुसी भएको हो नि, त्यो कुशल खुसी भएन, अकुशलवाला खुसी भयो। तर वास्तवमै कुशल दान पुण्यहरू शील पालना गरेर खुसी हुने फेरि सौमनस्य वेदना हुन्छ। यसरी लोभको भिन्न भिन्नै किसिमको यो लक्षणहरू यसमा बताइएको छ है। अहिले चाहिँ म अलि एकछिन, मलाई यो फोन आएको एउटा अलि अप्ठ्यारो भयो है। मेरो विचारमा म आज यहीँ टुङ्ग्याउँछु जस्तो पनि लाग्यो। हुन त अब सुरु गरेको हिसाबले समय गएको छैन, 1 घन्टा पुगेको छैन। एकैछिन म
हस्।
जान्छु, किनभने यो डाक्टरकोबाट चाहिँ फोन आयो, यो बिरामी त्यो एकछिन है, यो मैले अफै गर्न सकेन।
हस्, हस्।
स्टप सेयर गर्ने चाहिँ यो।
हस्, हस्।
अब
गर्नुभयो।
रेणु क्लास त्वःतल हे ला?
फोन छगू वःगु धकाः धयादिउ।
ए, रेणु लिभ। डन है।